स्वागत छ। आज हामी एउटा रमाइलो तर अलि गहिरो विषयमा कुरा गर्दैछौँ। हामी उपभोक्ताहरूले कसरी छनौट गर्छौँ भन्ने बारेमा।
नमस्ते। हो, हामी किन कुनै कुरा एकदमै मन पर्दा पनि त्यसको थुप्रो किन्दैनौँ वा किन सेलमा अफर देख्दा हाम्रो मन बदलिन्छ?
त्यही त। आज हामी यही उपभोक्ता छनौट पछाडिको सिद्धान्त खोतल्दैछौँ। हामीले एमआईटीको सूक्ष्म अर्थशास्त्रको व्याख्यानलाई आधार बनाएका छौँ।
र हाम्रो लक्ष्य चाहिँ माग वक्र, डिमान्ड कर्भ कसरी बन्छ भन्ने बुझ्नु हो। त्यसका लागि उपभोक्ताको प्राथमिकता, मतलब के मनपर्छ, र उपयोगिता, मतलब सन्तुष्टि जस्ता कुरा बुझ्नुपर्छ।
एकदम। तर आजलाई पैसाको कुरा, बजेटको कुरा नगरौँ है। केवल मान्छेलाई के मनपर्छ भन्नेमा मात्रै ध्यान दिउँ।
हुन्छ, बजेटको कुरा अर्को पटक गरौँला। सुरु गरौँ उपयोगिता अधिकतमीकरणबाट। यो नै उपभोक्ता व्यवहारको मुटु हो भनौँ न।
उपयोगिता अधिकतमीकरण मतलब आफ्नो खुसीलाई सकेसम्म बढाउने।
ओ, ठ्याक्कै। यसमा तीन कुरा पर्छन्। प्राथमिकता के मनपर्छ, बजेट सीमा के किन्न सकिन्छ जुन आज हामी छोड्दैछौँ, अनि छनौट, मतलब भएको स्रोतमा सबैभन्दा राम्रो विकल्प रोज्ने।
ठिक छ, त्यसो भए प्राथमिकताबाटै सुरु गरौँ न त। मान्छेलाई के मनपर्छ भन्ने कुरा त अलि व्यक्तिगत हुन्छ, तर अर्थशास्त्रले यसलाई कसरी हेर्छ? केही नियम छन् कि?
छन्। मुख्य तीनवटा मान्यता छन्। पहिलो हो पूर्णता, कम्प्लिटनेस।
पूर्णता।
हो, मतलब तपाईँ जहिले पनि दुईवटा सामानको समूह बीच तुलना गर्न सक्नुहुन्छ कि एउटा मनपर्छ भन्नुहुन्छ कि अर्को, कि दुवै उस्तै लाग्छ भन्नुहुन्छ। मलाई थाहा छैन भन्ने विकल्पै हुँदैन रे।
ए, सधैँ निर्णय लिन सक्ने हुनु पर्यो। अनि दोस्रो?
दोस्रो संक्रमणीयता, ट्रान्जिटिभिटी। यो त तर्कसङ्गत कुरा हो। यदि तपाईँलाई स्याउभन्दा आँप मनपर्छ अनि आँपभन्दा केरा मनपर्छ भने
स्याउभन्दा केरा त पक्कै मन पर्नु पर्यो नि। सजिलो छ यो त।
हो। अब तेस्रो चाहिँ अलि विवादास्पद सुनिन्छ। त्यो हो अतृप्ति, नन स्याचुएसन।
अतृप्ति मतलब कहिल्यै सन्तुष्ट नहुने, बढी सधैँ राम्रो भन्ने जस्तो।
ठ्याक्कै त्यही, मोर is always better भन्ने मान्यता।
तर यो त सधैँ सत्य हुँदैन होला नि। जस्तै धेरै खाना खायो भने त झन गाह्रो हुन्छ।
एकदम सही प्रश्न हो। वास्तविक जीवनमा यो सधैँ सत्य हुँदैन। तर के अरे अर्थशास्त्रीय मोडेलहरूलाई सरल बनाउन यो मान्यता राखिएको हो। धेरैजसो अवस्थामा थोरै भए पनि बढी पाउनु राम्रै मानिन्छ भन्ने आधारमा यो बनाइएको छ।
ए, मोडल सरल बनाउनलाई।
हो, अनि यही मान्यताहरूले हामीलाई प्राथमिकतालाई चित्रमा देखाउन मद्दत गर्छ। त्यसलाई भनिन्छ तटस्थता वक्र।
इन्डिफरेन्स कर्भ्स।
हँ।
मैले अर्थशास्त्र पढ्दा सुनेको थिएँ। यसले कसरी काम गर्छ, अलि सरल भाषामा भन्नुहोस् न।
ल, यस्तो सोच्नुहोस् है, तपाईँलाई 2 प्लेट मोमो र 1 ग्लास लस्सी खाँदा जति आनन्द आउँछ, ठ्याक्कै त्यति नै आनन्द 1 प्लेट मोमो र 2 ग्लास लस्सी खाँदा पनि आउन सक्छ।
ए, हुन सक्छ?
हो, भनेपछि यी दुईवटा मोमो, एक लस्सी र एक मोमो दुई लस्सी तपाईँको लागि बराबर भए। यी दुवै एउटै तटस्थता वक्रमा पर्छन्। मतलब यी दुईमा तपाईँ तटस्थ हुनुहुन्छ, एउटा रोज्न गाह्रो छ।
बुझे। तर 3 प्लेट मोमो र 2 ग्लास लस्सी भयो भने नि?
हो, त्यो त पक्कै अझ राम्रो भयो नि। बढी मोमो, बढी लस्सी। त्यसैले त्यो संयोजन चाहिँ अर्कै माथिल्लो तटस्थता वक्रमा पर्छ।
ए, माथिल्लो वक्रले बढी सन्तुष्टि देखाउने भयो।
एकदम। त्यसैले तटस्थता वक्रका केही विशेषता हुन्छन्। माथिका वक्र सधैँ राम्रो, अतृप्तिको कारण वक्रहरू तलतिर ढल्केका हुन्छन्। अनि महत्त्वपूर्ण कुरा, यी वक्रहरू कहिले एकापसमा काटिँदैनन्।
काटिँदैनन्? किन?
किनभने काट्यो भने त हाम्रो संक्रमणीयताको नियम फेल खान्छ नि। एउटै बिन्दु दुई फरक सन्तुष्टि स्तरमा हुन सक्दैन।
ए हो र, कति तार्किक रहेछ। यो त मनको कुरालाई गणितीय रूप दिए जस्तो भयो। यसमा उपयोगिता, युटिलिटीको भूमिका के हो त?
उपयोगिता भनेको त्यही सन्तुष्टि वा आनन्दलाई नाप्ने एउटा काल्पनिक अङ्क जस्तै हो। उपयोगिता फलन, युटिलिटी फङ्सनले प्राथमिकतालाई गणितमा देखाउँछ, जस्तै u equals square root of momo lassi.
ए, सूत्रे बन्ने भयो।
हो, तर महत्त्वपूर्ण कुरा के भने यो उपयोगिता क्रमवाचक हो, मात्रात्मक होइन।
क्रमवाचक, मात्रात्मक होइन मतलब?
मतलब यसले कुन संयोजनले बढी सन्तुष्टि दिन्छ भन्छ। जस्तै बीले ए भन्दा बढी उपयोगिता दिन्छ, तर बीले ए भन्दा ठ्याक्कै कति गुणा बढी खुसी दिन्छ भनेर भन्दैन। अङ्क आफैमा ठूलो अर्थ राख्दैन, क्रम मात्र महत्त्वपूर्ण हो।
बुझे बुझे। कुन राम्रो थाहा हुन्छ, कतिले राम्रो थाहा हुँदैन। अनि यहाँनिर आउँछ होला त्यो सीमान्त उपयोगिताको कुरा।
हो, बिल्कुल। सीमान्त उपयोगिता, छोटकरीमा एमयु, भनेको कुनै सामानको एक थप एकाइ, मतलब एक एक्स्ट्रा पिस उपभोग गर्दा तपाईँले पाउने थप सन्तुष्टि हो।
एक एक्स्ट्रा पिसबाट आउने थप खुसी।
र यसमा सबैभन्दा चाखलाग्दो र महत्त्वपूर्ण अवधारणा छ घट्दो सीमान्त उपयोगिता।
घट्दो मतलब?
मतलब तपाईँले कुनै वस्तुको उपभोग बढाउँदै जाँदा प्रत्येक नयाँ एकाइले दिने थप सन्तुष्टि चाहिँ घट्दै जान्छ।
ए हो त नि, जस्तै पहिलो पिस पिज्जा खाँदा स्वर्ग पुगे जस्तो लाग्छ।
हो, दोस्रो पिस पनि मिठै लाग्ला, तर पाँचौं पिस खाँदा त्यति मजा नआउला नि, होइन?
ओहो, पेट पनि भरिन्छ, त्यति रहर पनि लाग्दैन। यो त एकदमै व्यावहारिक कुरा रहेछ।
एकदम। यो उपभोक्ता सिद्धान्तको एकदमै महत्त्वपूर्ण मान्यता हो। पहिलो कप कफीको आनन्द र दिनको चौथो कप कफीको आनन्द फरक हुन्छ नि।
हो नि। अब यसले हाम्रो छनौटलाई कसरी असर गर्छ त, यो घट्दो सीमान्त उपयोगिताले?
यसैले हामीलाई प्रतिस्थापनको सीमान्त दर, marginal rate of substitution, MRS भन्ने अवधारणामा पुर्याउँछ।
बापरे, कति शब्दावली! एमआरएस, यो के हो फेरि?
नआत्तिनुस्। एमआरएस भनेको तपाईँको तटस्थता वक्रको ढलान, स्लोप हो। यसले के देखाउँछ भने तपाईँ उही सन्तुष्टिको स्तरमा बस्नको लागि एउटा सामानको सट्टामा अर्को सामान कति साट्न तयार हुनुहुन्छ।
ए, जस्तै उही खुसी पाउनलाई एउटा थप लस्सी लिन कतिवटा मोमो छोड्न तयार छु भन्ने जस्तो।
हो, ठ्याक्कै त्यही। कति मोमो त्याग गर्न तयार हुनुहुन्छ एक थप ग्लास लस्सी पाउनको लागि, ताकि तपाईँको समग्र सन्तुष्टि उही रहोस्।
र म अनुमान लगाउँछु यो साट्ने दर, यो एमआरएस पनि घट्दै जान्छ होला है, घट्दो एमयु जस्तै।
तपाईँले एकदम सही अनुमान लगाउनुभयो। यो घट्दो एमआरएस हो। यो घट्दो सीमान्त उपयोगिताकै परिणाम हो।
कसरी? अलि प्रष्ट पार्नुहोस् न।
ल, फेरि मोमो र लस्सीकै उदाहरण लिउँ। मानौ तपाईँसँग 10 प्लेट मोमो छ, तर जम्मा एक ग्लास लस्सी छ। तपाईँलाई लस्सी साह्रै मनपर्छ। यस्तो बेला अर्को एक ग्लास लस्सी पाउन तपाईँ सायद दुई प्लेट मोमो पनि छोड्न तयार हुनुहोला, होइन?
हुन सक्छ, लस्सी थोरै छ नि त।
हो, तर अब उल्टो सोच्नुहोस्। तपाईँसँग एक प्लेट मोमो मात्र छ, तर 10 गिलास लस्सी छ। अब अर्को एक गिलास लस्सी थप्नको लागि के तपाईँ दुई प्लेट मोमो छोड्न सक्नुहुन्छ?
सक्दिनँ नि। मसँग भएको त्यही एक प्लेट मोमो कसरी छोड्नु? आधा प्लेट पनि दिन्न होला।
देख्नुभयो? जब तपाईँसँग कुनै सामान धेरै हुन्छ, लस्सी, त्यसको थप एकाइको लागि तपाईँ अर्को सामान मोमो कम मात्रामा मात्र छोड्न तयार हुनुहुन्छ। जुन कुरा थोरै छ, मोमो, त्यो तपाईँलाई बढी मूल्यवान लाग्छ। यही हो घट्दो एमआरएस।
वाह, कति रोचक! यो त हामीले दैनिक जीवनमा गर्ने निर्णयसँग ठ्याक्कै मिल्दो रहेछ। हामी प्राय एउटै कुरा धेरै थुपार्नुभन्दा अलिअलि फरक फरक कुरा किन्न रुचाउँछौँ नि।
हो, यही घट्दो एमआरएसले गर्दा नै हो। यसले विविधताप्रतिको हाम्रो रुचिलाई पनि देखाउँछ।
गजब। त्यसो भए आजको हाम्रो यो छलफलको सार के भयो त? हामीले के बुझ्यौं?
सारमा भन्दा उपभोक्ताको छनौटलाई बुझ्नको लागि हामीले पहिले उनीहरूको प्राथमिकता कसरी काम गर्छ भनेर बुझ्नुपर्छ, ती तीन मान्यताहरू सहित: पूर्णता, संक्रमणीयता र अतृप्ति। उपयोगिताको अवधारणा, खास गरी सीमान्त उपयोगिता र त्यो पनि घट्दै जाने प्रवृत्ति, डिमिनिसिङ एमयु, र त्यसैबाट निस्कने घट्दो प्रतिस्थापन दर, डिमिनिसिङ एमआरएस, कति महत्त्वपूर्ण रहेछ भन्ने बुझ्यौं।
हो, यी सबैले बजेटको कुरा नल्याइकन हामीले सामानहरूलाई कसरी हेर्छौं, कसरी तुलना गर्छौं भन्ने आधार बनाउँदो रहेछ।
बिल्कुल, यो माग वक्र कसरी बन्छ भन्ने यात्राको पहिलो तर एकदमै महत्त्वपूर्ण खुड्किलो हो।
साँच्चै मननयोग्य कुराहरू छन्। अब जाँदा जाँदै एउटा प्रश्न सोच्न छोडेर जाउँ न त।
हामीले सुरुमा त्यो अतृप्ति, मतलब बढी सधैँ राम्रो भन्ने मान्यतामा अलि शङ्का गरेका थियौँ नि।
गरेका थियौँ।
यदि त्यो मान्यता सधैँ लागू हुँदैन भने, जस्तै अत्यधिक खानेकुरा खाएपछि वा कुनै कुराको लत लागेको अवस्थामा, वास्तविक संसारको व्यवहारलाई मोडेल बनाउँदा कस्ता चुनौतीहरू आउँछन् होला? अनि अर्थशास्त्रीहरूले यस्ता जटिलताहरूलाई कसरी सम्हाल्छन् होला?
हो, यो एकदमै गहिरो प्रश्न हो। मोडेलहरू सरलीकरण हुन्, तर वास्तविकता सधैँ जटिल हुन्छ। यो पक्कै पनि सोच्न लायक कुरा हो।